उपस्थित सम्पूर्ण भगवानका प्रिय भक्त महानुभावहरू, मेरो प्रणाम छ। हरि ओम। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नमोस्तु ते व्यास विशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्रः येन त्वया भारततैलपूर्णं प्रज्वालितो ज्ञानमयं प्रदीप, प्रज्वालितो ज्ञानमयं प्रदीप। भगवत प्रेमी सज्जन प्रेमी महानुभाव, आज हामी विष्णु सहस्रनामको पाठको आज पाँचौँ दिन पाँचौँ पटकमा चाहिँ प्रवेश गरिरहेका छौँ। अब एक क्रममा नाम महिमा, भगवान विष्णुका नामको महिमा त कसैले पनि अहिलेसम्म त्यसको यो यही नै हो, यो नामको महिमा यति नै हो भनेर कसैले पनि आजसम्म भन्न सकेका पनि छैनन्, निर्णय गर्न सकेका पनि छैनन् र त्यो हुन सक्नेवाला पनि छैन। त्यस्तो एउटा अनन्त नामको एउटा महिमा हो यो। यो नामको महिमाका सम्बन्धमा एक ठाउँमा बडो मिठो चाहिँ एउटा श्लोक रहेछ, यो स्कन्द पुराणमा चाहिँ रहेछ, त्यो मैले त्यहाँ सुनाउन चाहेँ। यो नामको महिमाको सम्बन्धमा नाम्नो यस्य यावती शक्ति पाप निर्दहने ममः तावत् शक्नोति पातकं पातकी जनः। कस्तो मिठो चाहिँ रहेछ भनेदेखि यसमा हजुरको मेरो नामको महिमा, मेरो नाम यावत यति, मेरो नाममा यति धेरै शक्ति छ जुन शक्तिमा पाप निर्दहने ममः, यति धेरै पाप त्यो नामले दहन गर्दछ। यावत कर्तुं न शक्नोति पातकं पातकी जनः, पातकी जनहरूले त्यति पाप गरेर सक्दैनन् जति पाप मेरा नामले भस्म गर्दछ। यस्तो अनौठो छ। तावत कर्तुं न शक्नोति पातकं पातकी जनः। यस्तो किसिमले मेरो नामको महिमा त्यति धेरै शक्ति, त्यति धेरै पापलाई दहन गर्न सक्ने शक्ति मेरो नामभित्र छ भनेर भगवान्ले भन्नुभएको रहेछ। त्यसै गरी पद्मपुराणमा एक ठाउँमा एक दिन भगवान हाम्रो वैकुण्ठ धाममा नारद ऋषि पुग्नुभएछ। भगवान्लाई भेटेपछि उहाँले भन्नुभएछ कि हे भगवान, मलाई पटक पटक मलाई चाहेको बेलामा हजुरको दर्शन गर्ने बहुत इच्छा हुन्छ। अकस्मात म चाहिँ हजुरको स्मृतिले म दौडेर चाहिँ वैकुण्ठ आउँछु, तर कतिपय समयमा मैले हजुरको दर्शन वैकुण्ठमा पाउन सक्दिनँ। त्यस कारणले म हरेक योगीका हृदयमा पनि म पुग्दछु, तर त्यहाँ पनि म सधैँ भेट्दिनँ। म हरेक तीर्थमा पुगेको हुन्छु, त्यहाँ पनि मैले हजुरलाई कुनै कुनै दिन मैले भेट्दिनँ। त्यस कारणले मलाई चाहेको बेलामा हजुरलाई तुरुन्तै भेट्न सक्ने मलाई हजुरले ठेगाना दिनु पर्यो, म त्यही ठाउँमा आउनेछु भनेर भगवान्ले हुँदाखेरि र भगवान भन्नुहुन्छ कि नाहं वसामि वैकुण्ठे योगिनां हृदये न वै मदभक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारदः। हे नारद, म सधैँभरि वैकुण्ठमा पनि बस्न रुचाउन्न, कहिले कहिले म यहाँबाट पनि हिँड्दछु। म योगीहरूका हृदयमा पनि हर बखत म योगीहरूका हृदयमा बसिरहन पनि सक्दिनँ। त्यस कारणले गर्दाखेरि म हरेक तीर्थमा पनि म बसिरहन सक्दिनँ। भनेपछि म कहाँ हुन्छु त मलाई तिमीले भेट्न आउँछौ भनेदेखि मेरा भक्तहरूले मेरो नाम जहाँ बसेर गाइरहेका हुन्छन्, मेरो नामको स्मरण गरिरहेका हुन्छन्, त्यही ठाउँमा म अखण्ड रूपले रहिरहेको हुन्छु। किन रहिरहेको हुन्छु? मेरा भक्तहरूले मलाई भजन गर्दछन्, मेरो गान गर्दछन्, मेरो नामको स्मरण गर्दछन्, त्यही ठाउँमा म पनि तिनै भक्तहरूको चाहिँ स्मृति गरेर बस्दछु। मलाई त्यस्तो रमाइलो लाग्छ। त्यस कारणले गर्दाखेरि मलाई तिमी भेट्न आउने हो भनेदेखि मेरा भक्तहरूले मेरा नाम ठाउँमा आउनु भनेर चाहिँ भगवान्ले भन्नुभएको रहेछ। यो नाम महिमा, यो नामको एकदम महिमा गाएर गाइसक्नु रहन्छ। यसै प्रसङ्गमा एउटा सानो पहिला भजन एउटा पनि गाइहालौँ हजुर, त्यसपछि अनि सहस्रनामको पाठमा लगाउँला। म सानो भजन गाउन गइरहेको छु। हे नाम।
तब आऊ। हाम्रा ईश्वरानन्द स्वामीजी महाराजबाट रचना भएको भजन हो। जय कृष्ण हरे, जय राम हरे, शिव राम हरे, घनश्याम हरे, जय कृष्ण हरे, जय राम हरे, शिव राम हरे, घनश्याम हरे, जय गोप सखे प्रणमामि विभो, जय कंस निषूदन पाहि प्रभो, जय कृष्ण हरे। अजरामर नित्य छ जीव सदा, सब वस्त्र बराबर देह हुँदा। अजरामर नित्य छ जीव सदा, सब वस्त्र बराबर देह हुँदा। नाटकै झैँ बदलिरहने, किन शोक गरे कन दिक्क हुने। जय कृष्ण हरे, जय राम हरे, शिव राम हरे, घनश्याम हरे, जय राम। गर कर्म तिमी समभावली, फलसँग नलेखन मूल भए। गर कर्म तिमी समभाव रही, फलसँग नलेखन मूल भए। निज धर्म निरन्तर चालु गर, परदेश र काल विचार गर। जय कृष्ण हरे, जय राम हरे, शिव राम हरे, घनश्याम हरे, शिव राम हरे, घनश्याम हरे। प्रभु छ सबमा, जलमा थलमा, नभमा तनमा कणमा अणुमा। प्रभु छन् सबमा, जलमा थलमा, नभमा तनमा कणमा अणुमा। गर भक्ति उनै प्रभुको मनमा, समदेख सबै जगका जनमा। जय कृष्ण हरे, जय राम हरे, शिव राम हरे, घनश्याम हरे, शिव राम हरे, घनश्याम हरे, जय कृष्ण हरे। सब विश्वमा जति छन् जनता, सबका सँगमा गर बान्धवता। सब विश्वमा सहस्रनाम पाठ जय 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 श्री राधे।
कार्की सर, हजुरको त्यो माउथ पिस चाहिँ कहाँनिर छ? माउथ पिस,
हजुर हजुर,
हजुरको त्यो माउथ पिस चाहिँ कहाँनिर छ?
यहीँनिर छ भनेर दिएको थियो मलाई त हजुरको।
त्यो पछाडि फर्केछ कि क्या हो?
एहे, त्यस्तो नि हुनसक्छ कि।
त्यो भजन आउन त आयो, धेरै मधुर आयो के।
भजन आएन हजुर? ओहो, हो र हजुर,
त्यो माउथ पिस चाहिँ पछाडि फर्केछ क्या हो है?
खै पछाडि फर्केछ क्या? म एकचोटि हेरौँ है त एकचोटि।
हो, अलि त्यो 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 यसो मुखनिर लगाउनु न त्यो।
ल है त हजुर, अलि शब्द स्वर त सुनिएको छैन हजुर।
यसो गर्दा सुनिन्छ, अलि पर गएपछि सुनिएन क्या। त्यो चाहिँ त्यो आवाज त्यो उ गर्ने चाहिँ अलि मुख नजिक हुनु पर्यो।
एहे,
त्यो यसैमा जोडिएको छैन।
यहाँ छ क्या हजुर?
त्यो त्यो अलिकति मुखतिर तान्न मिल्दैन
यो मुख त तान अलि मिल्दो रहेछ हजुर त।
हो र?
त्यस्तो त खै। ल ल, अलि सुनिएको छ हजुर?
अहिले त सुनिहाल्यो नि,
ए ल है त एकचोटि फेरि।
अघि त सुन्दै सुनिएन।
आएको छ अहिले अहिले?
आएको छ, अहिले आएको छ।
ए
आउँदा आउँदै गयो भने फेरि थाहा हुँदैन।
जय कृष्ण हरे, जय राम हरे, शिव राम हरे, घनश्याम हरे, जय गोप सखे प्रणमामि विभो, जय कंस निषूदन पाहि प्रभु, जय कृष्ण हरे। अजरामर नित्य छ जीव सदा सब वस्त्र बराबर आउँदा, अजरामर नित्य छ जीव सदा सब वस्त्र बराबर आउँदा, कुन नाटक झैँ बदलिरहने, किन शोक गरे कन भित्र उन्ने, सियावर रामचन्द्र भगवान।
हजुरले त्यो गाउँदाखेरि मैले पनि तपाईँलाई बजाएको थिएँ।
होइन, एकदम मैले सुने हजुर। यसलाई नि त्यो धागे नागे नक्का दिन्न यो लाग्थ्यो हजुर, त्यही ठ्याक्कै ठ्याक्कै।
ठिक छ हजुर।
हामी सदा चाहिँ हरेक आइतबार, आज यो पाँचौँ आइतबार हो, श्रीमद् भागवत गीता अन्तर्गत रहेको जुन विष्णु सहस्रनाम छ, त्यही विष्णु सहस्रनाम आज हामीले पाठ गर्ने क्रममा छौँ। हाम्रो गत हप्ता 40औँ श्लोक पुरा भएको छ। आज हाम्रो 41औँ श्लोकबाट हाम्रो सुरु छ। अब यसमा 41औँ श्लोकमा चाहिँ हाम्रो मूल पाठ, 41औँ श्लोकको चाहिँ मूल पाठ छ। वृषाहि वृषभो विष्णुर्वृखपर्वा वृखोदर वर्धनो वर्धमानश्च विविक्त श्रुतिसागरः। वृषाहि वृषभो विष्णुर्वृषपर्वा वृखोदर वर्धनो वर्धमानश्च विविक्त श्रुतिसागरः। अब यसलाई हामीले अन्वय गर्दाखेरि 41औँ श्लोकको लागि वृषाहि वृषाहि वृषभः विष्णु वृषाहि वृषभः विष्णु वृखपर्वा वृखोदर वर्धन वर्धमान विभक्तः श्रुतिसागरः। यसरी 9वटा नाम यसमा रहेका छन्। भगवानका 9वटा नाम यस श्लोकमा चाहिँ रहेका छन्। त्यसमध्ये अब त्यस नामको चाहिँ संक्षिप्त अर्थतिर लागौँ। वृषाहि, वृषाहि भने जुन हाम्रो मृत्यु संस्कार हुँदाखेरि 12औँ दिनका दिन चाहिँ गरिने कर्म जुन हो त्यसलाई हामीले द्वादशाह कर्म भनिन्छ। मृत्यु संस्कारका बेलामा गरिने द्वादशाहदेखिबाट जति पनि राजसूय छन् तकका चाहिँ यज्ञहरू छन् ती सम्पूर्ण यज्ञलाई आफैमा स्थित राख्ने यज्ञ भएका हुनाले उहाँलाई यज्ञ पुरुष, यज्ञ पुरुष वृषाहि, वृषाहि भनेर चाहिँ नाम उहाँको नाम रह्यो। सम्पूर्ण यज्ञका अधिष्ठाता, सम्पूर्ण यज्ञ आफैमा स्थित राख्ने भगवान भएका हुनाले वृषाही हुनुभयो। अब वृषभ भक्तका लागि इच्छित वस्तुहरूको वर्षा गर्नेवाला वृषभ भक्तका लागि इच्छित वस्तुहरूको वर्षा गर्नेवाला भएका हुनाले भगवानको नाम वृषभ भनेर रह्यो। अनि विष्णु शुद्ध सत्वमूर्ति हुनाले र सम्पूर्ण चराचर जगतमा व्यापक हुनाले विष्णु नाम उहाँको रह्यो। वृषपर्वा परमात्मामा आरूढ हुने इच्छा राख्नेका लागि धर्मरूप सिँढीवाला, धर्मका सिँढीवाला, परमात्मामा आरूढ हुने इच्छा राख्नेका लागि धर्मरूप सिँढी बनिदिने कस्तो परम कृपालु अकारण करुण भगवान, जसको नाम वृषपर्वा भनेर रह्यो। त्यस्तै गरी वृखोदर आफ्ना उदरमा, वृख उदर, उदर भनेको पेट, आफ्ना उदरमा धर्मको धारण गर्नेवाला भएका हुनाले उहाँको नाम वृखोदर भनेर रह्यो। त्यसै गरी वर्धन भक्तलाई बढाउनेवाला, वर्धन वृद्धि गर्ने, भक्तलाई बढाउनेवाला भएका हुनाले उहाँको नाम वर्धन भनेर रह्यो। अब वर्धमान संसार रूपले बढ्नेवाला, संसार रूपले बढ्नेवाला भएका हुनाले भगवानको नाम वर्धमान भनेर रह्यो। अब विविक्त, विविक्त संसारबाट पृथक रहनेवाला, संसारमा रहेर पनि संसारबाट पृथक, यो जगत पनि आखिर भगवानकै विवर्त हो। त्यो विवर्त हुँदा हुँदै पनि फेरि संसारबाट पृथक रहनेवाला भएका हुनाले उहाँको नाम विविक्त भनेर रह्यो। त्यसपछि वेदरूप जलका समुद्र श्रुतिसागर, श्रुति भनेका वेद, सागर भनेका समुद्र, वेद रूप जलका समुद्र, अथाह अगाध समुद्र, वेदका समुद्र भएका हुनाले भगवानको नाम श्रुति सागर भनेर चाहिँ रह्यो। अब यो 41औं हाम्रो श्लोक भयो। अब 42औं श्लोक। सुभुजो दुर्धरो वाग्मे महेन्द्रो वसुदो वसुः नैकरूपो बृहद्रूप शिपिविष्ट प्रकाशनः। यो चाहिँ हाम्रो मूल श्लोक हो। सुभुजो दुर्धरो वाग्मे महेन्द्रो वसुदो वसुः नैकरूपो बृहद्रूप शिपिविष्ट प्रकाशनः। यो मूल रूप। अब हाम्रो अब यसमा सुभुजः दुर्धरः वाग्मी महेन्द्र वसुदः वसुः नैकरूप बृहद्रूप शिपिविष्ट प्रकाशनः। यसमा भगवानका 10वटा नाम रहेका छन्। सुभुज जगत रक्षा गर्ने अति सुन्दर भुजावाला, सुभुज, भुज भनेको बाहु हात, अत्यन्त सुन्दर बाहु भएका हुनाले जगतलाई रक्षा गर्नका निमित्त रहेका हात हुनाले उहाँलाई सुभुज भनेर नाम भनियो। त्यस्तै गरेर दुर्धर, दुर्धर, धर भनेको धारण गर्नु, दु भनेको चाहिँ अत्यन्त कठोर, दुर्धर कस्तो, दोस्रो कसैले धारण गर्न नसक्ने, पृथ्वी आदि लोकधारक पदार्थलाई पनि सजिलैसँग धारण गर्नेवाला तथा स्वयंलाई कसैले धारण गर्न नसक्नेवाला। भगवानलाई कसैले धारण गर्न सक्छ? कसैले पनि सक्दैन। तर उहाँले सम्पूर्ण जगतलाई धारण गर्ने पृथ्वीलाई पनि सजिलैसँग आफैभित्र धारण गर्ने भएका हुनाले उहाँको नाम दुर्धर भनेर रह्यो। अब वाग्मी, वेदमयी वाणीलाई उत्पन्न गर्नेवाला, सम्पूर्ण वेदका भगवानका मुखबाट वार वार निस्केको हो, त्यसले गर्दाखेरि चाहिँ वाग्मी, वाग्मी वेदमयी वाणी जसका भगवानका छन्, त्यसले गर्दा उहाँको नाम वाग्मी भनेर रह्यो। अब महेन्द्र, महाइन्द्र, महेन्द्र, यहाँ दुईटा शब्द छन्, महाइन्द्र महेन्द्र, ईश्वर भनेपछि महाइन्द्र ईश्वरका पनि ईश्वर, देवताका पनि देवता, देव भएका हुनाले उहाँको नाम महेन्द्र भनेर रह्यो। वसुधः, वसु भनेको सम्पत्ति, द भनेको दिने, धन सम्पत्ति दिनेवाला भएका हुनाले भगवानको नाम वसुध भनेर रह्यो। अब वसु, वसु भनेको धनहरू, यो जति पनि पदार्थ छन्, ऐश्वर्य छन्, धन सम्पत्ति भनेर जुन हामीले भनेका छौँ, यी सम्पूर्ण पदार्थ पनि दुईटा रूप छ यसमा, एउटा सांसारिक धन सम्पत्ति, एउटा आन्तरिक आफ्नो मुमुक्षुले आत्मज्ञान प्राप्त गरी परमात्मामा मिल्नका निमित्त जुन धनको आवश्यकता पर्दछ त्यो धन लाई पनि वसु भनेर भनिन्छ। त्यो पनि धन रूप पनि भगवानकै रूप भएका हुनाले उहाँलाई वसु भनेर भनियो। अब नैक रूप भनेको न एक रूप, यहाँ तिनवटा शब्द छन्, न एक रूप नैक रूप भनेको न एक रूप, भगवानका एक रूप मात्रै छैनन्। यो सन्धि विच्छेद गरेपछि सर्लकै बुझिन्छ। नैक भन्दाखेरि नैक रूप भन्दा के हो के जस्तो थियो। अब न एक रूप भनेपछि शब्द स्पष्ट छ, एक रूप एक रूपमा चाहिँ भगवानको छैन, कति अनन्त रूप छन्, त्यसले गर्दा भगवानको न एक रूप, त्यो पनि भगवानको नाम, अनेक रूपधारी। अब बृहत रूप, महान विश्वरूपधारी, महान विश्वरूपधारी श्रीमद् भागवत गीताको दशम अध्यायमा जुन भगवानको रूपको वर्णन आएको छ विश्वरूपधारी, त्यो त अब संक्षिप्त रूपमा त्यहाँ राखिएको छन्। त्यस्ता त अनन्त कति छन् कति छन्, त्यस्ता अनन्त बृहत रूप भगवानले धारण गर्ने स्वरूप भएको हुनाले बृहत रूप हो। अब सिपिविष्ट, सिपिविष्ट, सिपी भनेको किरण, किरण, विष्ट भनेको रहने, सिपिविष्ट यहाँ दुई शब्द छन्। सिपिविष्ट सूर्य किरणमा स्थित रहनेवाला, सम्पूर्ण जति पनि किरणहरू छन् ती किरणमा पनि भगवानकै शक्तिको एउटा झिल्कोले गर्दाखेरि त्यसमा किरण उत्पत्ति हुने हो, त्यस कारणले उहाँको नाम सिपिविष्ट भनेर रह्यो। अब प्रकाशमा, सबको प्रकाशित गर्नेवाला, चराचर जगतमा सम्पूर्णलाई प्रकाशित गर्नेवाला भगवान भएका हुनाले उहाँको नाम प्रकाशमः भनेर रह्यो। प्रकाशमः, यसमा चाहिँ हामीलाई 10वटा नाम चाहिँ परेका थिए। त्यस्तै गरिकन अब 43 श्लोकमा चाहिँ 43 नम्बरको श्लोकमा हाम्रो ओज मूल रूप ओजस तेजो द्युतिधरः प्रकाशात्मा प्रतापनः हृदस्पष्टाक्षरो मन्त्रश्चन्द्रांशुर्भास्कर द्युतिः। ओजस तेजो द्युतिधरः प्रकाशात्मा प्रतापनः ऋतस्पष्टाक्षरो मन्त्र चन्द्रांशुर्भास्कर द्युतिः। यो हाम्रो मूल रूप हो। अब त्यसपछि गएर 43मा ओजस तेजो द्युतिधरः, यसमा एक नाम ओजस तेजो द्युतिधरः प्रकाशात्मा प्रतापनः स्पष्टाक्षरः हृदः स्पष्टाक्षरः मन्त्रः चन्द्रांशु भास्कर द्युतिः। भगवानका यसमा आठवटा नाम छन्, आठवटा नाम छन् यसमा। पहिलो नाम ओजस तेजो द्युतिधरः, यसमा ओजस तेजः धुति अनि धर, चारवटा शब्द यसमा छन्। ओजस तेज द्युति धर। ओज भनेको प्राण र बल, तेज भनेको शूरवीरता आदि गुण तथा द्युति भनेको ज्ञानको कान्ति प्रकाशलाई धर भनेको धारण गर्नेवाला भएका हुनाले भगवानको नाम ओजस तेजो द्युतिधर भन्ने रह्यो। अब प्रकाशात्मा, प्रकाशलाई प्रकाश रूप विग्रहवाला, भगवानको स्वरूपै प्रकाशमय छ, प्रकाश वा विग्रह भएको छ उहाँको स्वरूप। त्यसले गर्दा उहाँलाई प्रकाशात्मा, प्रकाश प्लस आत्मा, तेजो रूप आत्मा भएका हुनाले भगवानको नाम प्रकाशात्मा भयो। अब प्रतापन, प्रतापन भनेको सूर्य आदि आफ्ना विभूतिहरूले विश्वलाई तताउने, तापन, त्यसमा उपसर्ग प्र लगाएको छ भनेको एकदम कडा। प्रतापन, प्रतापन सूर्य आदि विभिन्न जति पनि छन् भगवानका विभूतिहरू जसले विश्वलाई तताउँदछन्, त्यसले भएको हुनाले उहाँको नाम प्रतापन भनेर रह्यो। त्यस्तै रिद्ध, रिद्ध भनेको धर्म ज्ञान र वैराग्य आदिले सम्पन्न जो छ त्यसलाई रिद्ध भनिन्छ। धर्म ज्ञान र वैराग्य आदिले सम्पन्न भएको हुनाले भगवानको नाम रिद्ध भनेर रह्यो। अब स्पष्टाक्षर, त्यो पनि भगवानको नाम हो। स्पष्ट अक्षर, स्पष्ट प्लस अक्षर, स्पष्टाक्षर। यसलाई चाहिँ के हो त भन्दाखेरि भगवानको ओमकार रूप स्पष्ट अक्षरवाला भएकालाई हुनुभएको हुनाले उहाँलाई स्पष्टाक्षर भनेर भनियो। स्पष्टाक्षर अ उ म, अ उ म तीन अक्षरबाट ओमको चाहिँ उच्चारण हुन्छ। अ उ म भनेको ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा विष्णु महेश्वरको एक रूप उही भगवानको नाम हो ब्रह्मा विष्णु महेश्वर है। यसलाई चाहिँ एउटा सानो चाहिँ मैले यसो एउटा उदाहरण दिन्छु। अ उ म स्पष्ट अक्षर, कति राम्रो कुरो छ यसमा भन्दाखेरि भगवानको नाम स्पष्टाक्षर जुन ब्रह्मा विष्णु महेश्वर स्वरूप अ उ म। अब यसलाई चाहिँ अब इङ्ग्लिसको अनुसारको चाहिँ एब्रिभिएसनमा जाने हो भनेदेखि जुन हामीले जिओडी भनेर भन्छौँ, जिओडी मात्रै हो, गड त त्यसको उच्चारण मात्रै गरिआयो। अङ्ग्रेजीमा जुन जिओडी भनिन्छ त्यो अ उ म जिओडी अर्थात् ब्रह्मा विष्णु महेश्वर, अर्थात् जी माने जेनेरेटर, ओ माने अपरेटर, डी माने डिस्ट्रोयर। जेनेरेटर सृजनहार सृष्टिकर्ता, अपरेटर पालनकर्ता भगवान विष्णु, डिस्ट्रोयर प्रतिसंहारक, प्रतिसंहारक प्रतिसंहार गर्ने अथवा विनाश गर्ने, यस्तो स्वरूप भगवानको भएका हुनाले जिओडी स्पष्ट रूप छ नि एब्रिभिएसन। त्यस कारणले गर्दाखेरि जिओडी भनेर भने जस्तै अ उ म ब्रह्मा विष्णु महेश्वर ओमकार स्वरूप भएका हुनाले भगवानको नाम स्पष्टाक्षर भनेर रह्यो। अब मन्त्र, भगवानको स्वरूप मन्त्र पनि हो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, यी जुन चार वेदका जुन मन्त्रहरू छन्, मन्त्रद्वारा नै भगवानलाई भगवान जान्न योग्य हुनुहुन्छ। ऋग्वेदका मन्त्रद्वारा, सामवेदका मन्त्रद्वारा, यजुर्वेदका मन्त्रद्वारा जसलाई जो जान्न योग्य छ त्यो चाहिँ भएका हुनाले उहाँको नाम यो मन्त्र भनेर पनि रह्यो। अब चन्द्रांशु, चन्द्र प्लस अंशु, यसमा दुईटा शब्द छन्। चन्द्र भनेको चन्द्रमा, अंशु भनेको किरण। संसारी तापले सन्तप्त भएको चित्तलाई चन्द्रमाको किरणले जस्तै शीतलता प्रदान गरी आह्लादित गर्नेवाला, भक्तका हृदयलाई अत्यन्त आनन्द प्रदान गर्नेवाला, शीतलो अमृतरूपी किरण प्रदान गरेर शीतलता प्रदान गर्ने भएको हुनाले भगवानको नाम चन्द्रांशु भनेर रह्यो।
अब भास्कर द्युति, सूर्यको समान, भास्कर भनेका सूर्य, द्युति भनेको तेज, कान्ति। भास्कर द्युति सूर्यको समान प्रकाश स्वरूप भएका हुनाले भगवानलाई चाहिँ भास्कर द्युति भनेर भनियो। अब हाम्रो 44औं श्लोक, 44औं श्लोकमा अमृतांशुद्भवो भानु शशबिन्दु सुरेश्वरः औषधं जगत सेतु सत्यधर्म पराक्रमः। 44औं श्लोक। अमृतांशुद्भवो भानु शशबिन्दु सुरेश्वरः औषधं जगत सेतु सत्यधर्म पराक्रमः। 44। यसमा चाहिँ अमृतांशुद्भवः एक, भानु दुई, शशबिन्दु सुरेश्वरः, औषधं जगतः सेतु र सत्यधर्म पराक्रमः। सत्यधर्म पराक्रम जम्मा सातवटा नाम छन् यस श्लोकमा। भगवानका सातवटा नाम छन्। अमृतांशुद्भवः, अमृतः अंशु उद्भव, यसमा तिनवटा शब्द छन्। अमृतः, अंशुः र उद्भव, तिनवटा शब्द छन्। अमृत भनेको समुद्र मन्थनको समयमा चन्द्रमालाई उत्पन्न गर्नेवाला समुद्र रूप भएको हुनाले अमृतः अंशुः, अमृतको किरणलाई उद्भव भनेको उत्पत्ति गर्ने भगवानै हुनुहुन्छ। त्यो कहिले उत्पत्ति भएको थियो भन्दाखेरि समुद्र मन्थनका बेलामा चाहिँ जुन चन्द्रमाको उत्पत्ति भएको थियो त्यसै कारणले गर्दाखेरि उहाँको नाम चाहिँ अमृतांशुद्भव, अमृत रूपी शीतलता प्रदान गर्ने चन्द्रमालाई चाहिँ उद्भव निकाल्ने भएका हुनाले उहाँको नाम अमृतांशुद्भव भनेर रह्यो। अब भानु स्वयं प्रकाश भई सबैलाई प्रकाशित गर्ने, स्वयं प्रकाश भई, जस्तै भानु सूर्यलाई पनि, सूर्यको नाम पनि भानु भानु भनिन्छ। यहाँ चाहिँ भानु भन्नाले सूर्यलाई भएको जुन प्रकाश छ, सूर्यसँग जुन प्रकाश छ, त्यो प्रकाश त भगवानको अनन्त प्रकाशको एक बिन्दु, एक किरणको एक झिल्को मात्रै हो। त्यसै कारणले स्वयं प्रकाश भई सबैलाई प्रकाशित गर्ने भएका हुनाले भगवानलाई भानु भनेर सम्बोधन गरियो। अब शशबिन्दु, यो पूर्णिमाको दिनमा चन्द्रमामा चाहिँ हामीले निहालेर हेऱ्यौँ भनेदेखि त्यहाँ विभिन्न विद्वानहरूले पनि, विभिन्न कविहरूले पनि शशबिन्दु खराएको जस्तो चाहिँ आकार देखिन्छ भनेर भन्दछन्। त्यही अर्थले होला शशबिन्दु, शश भनेको खरायो, खरायो जस्तो आकार देखिन्छ। खरायो समान चिन्ह भएका चन्द्रमाले चाहिँ सम्पूर्ण प्रजाको पोषण गर्ने भएका हुनाले भगवानलाई शशबिन्दु भनेर पनि भनिन्छ। त्यस्तै अब भगवानको सुरेश्वर, यसमा पनि दुईटा शब्द छन्, सुरः प्लस ईश्वर। सुर भनेका देवता, देवताका पनि देवता भएका हुनाले भगवानको नाम सुरेश्वर भनेर रह्यो। त्यसै गरी औषधम, औषधम, औषधम भनेको पनि भगवानकै नाम हो। संसार रोग हटाउने औषधि रूप पनि भगवानकै नाम हो। औषधः शरीरञ्च नवच्छिद्रं व्याधिग्रस्त कलेवरम् औषधं जाह्नवी तोयं वैद्यनारायणो हरि। यस संसारमा रोग दुई प्रकारका छन्, एउटा भौतिक रोग शरीरमा लाग्ने, एउटा चाहिँ परमार्थमा जानबाट बाधा पुर्याउने जुन तत्त्वहरू छन् तिनलाई पनि रोगै भनिन्छ। त्यस्ता औषधम भगवानको यो शरीर भनेको नवछिद्रद्वारा निर्मित भएको, व्याधिग्रस्त रोगै रोगले युक्त भएको, फेरि नाशवान यस्तो शरीर हाम्रो छ। शरीरम व्याधि मन्दिरम, शरीर व्याधिको रोगको घर हो। जस्तो सुकै निरोगी छु भने पनि केही न केही रोग त भइहाल्छ। किन हुन्छ भन्दाखेरि यो शरीर नै रोगको घर हो। त्यो रोगको घर भएका हुनाले त्यसबाट चाहिँ पारी उतार्नका निमित्त एउटा चाहिँ सांसारिक त्यो रोग लागेको बेलामा औषधि खाएर सन्चो भयो भन्ने अर्थ हुन्छ। एउटा चाहिँ हजुरको चाहिँ यो शरीरमा अनेक किसिमका रोगले प्रकोप गरिरहेका हुन्छ। त्यो शरीरबाट फेरि आनन्द, जब यो शरीरबाट जुन देह जीव निस्कन्छ त्यसपछि देहको दुःख जीवले भोग्न पर्दैन। त्यस कारणले अन्तिममा के हुन्छ त? औषधम जाह्नवी तोयम, अन्तिममा त्यस कारणले प्राण जाने बेलामा जाह्नवी तोयम गङ्गाको जलमुखमा हालिन्छ र नारायण नारायण स्मरण गराइन्छ। वैद्यो नारायण हरि। त्यस कारण संसारमा सबैभन्दा ठुलो औषधि जाह्नवी तोयम र सबैभन्दा ठुलो वैद्य नारायण भएका हुनाले भगवानलाई औषधम भनेर सम्बोधन गरिएको छ। औषधम मात्र भने पनि भगवानकै प्रिय नाम हो। जगतः सेतुः, जगतः सेतु, यसमा दुईटा शब्द छन् जो शरीरले बुझिन्छ। जगतः सेतु, सेतु भनेको पुल, संसार सागर पार तार्नको लागि पुल रूप जो छ उहाँको नाम, त्यस कारणले गर्दाखेरि उहाँलाई जगत सेतु हो। जगतबाट भवसागरबाट पार उतार्ने भएका हुनाले डुङ्गा यो पुल रूप पनि भगवानको हुनुहुन्छ, त्यसले गर्दा उहाँको नाम जगत सेतु भनेर रह्यो। अब सत्य धर्म पराक्रम, यसमा पनि सत्य धर्म र पराक्रम तिनवटा शब्द छन्, यो पनि भगवानकै नाम। सत्य रूप धर्म र पराक्रमवाला, सत्य रूप धर्म र पराक्रमवाला भएका हुनाले भगवानको नाम सत्य धर्म पराक्रम भनेर भनियो। अब हाम्रो 45औं श्लोकमा चाहिँ, 45औं श्लोकमा हामी जाउँ। मूल श्लोक, भूत भव्य भवन्नाथ पवन पावनो नलः कामः कामकृतकान्त काम काम प्रद प्रभु। भूत भव्य भवन्नाथ पवनः पावनो नलः कामः कामकृतकान्त काम काम प्रद प्रभु। 45। यसमा भूत भव्य भवन्नाथ यो एउटै नाम हो। भूत भव्य भवन्नाथ पवन पावन अनल कामः कामकृत कान्त काम काम प्रदः प्रभु। यसमा 10वटा नाम छन् भगवानका। अब सुरुको नाम भूत भव्य भवन्नाथ। भूत भनेको भूतकाल, भव्य भनेको भविष्यकाल, भवन भनेको वर्तमानकाल का पनि नाथ, जाग्रत स्वप्न सुसुप्तिका नाथ। जाग्रत स्वप्न सुसुप्ति, भूत भविष्य वर्तमान, यस्ता तिनै काल तीन अवस्था सम्पूर्णका स्वामी भएका हुनाले भगवानलाई भूत भव्य भवन्नाथ भनियो। अब पवन, पवन भनेको वायु, हावा, यसलाई पवन भनिन्छ। पवन पनि भगवानकै नाम हो। पवन, अब फेरि पावन, पवन पावन कस्तो उस्तै सुन्दाखेरि उस्तै छ, तर चाहिँ फरक छ यसमा। पवन पावन, पावन भनेको दृष्टि मात्रले जगतलाई पवित्र गर्नेवाला, यस संसारलाई सम्पूर्ण प्राणीहरूलाई उहाँका दृष्टि पर त पावन हो। पतित पावन सीताराम भनेर जुन भजन गाइन्छ, रघुपति राघव राजा राम पतित पावन सीताराम। पतितहरू भनेको चाहिँ गलेकालाई, झरेकालाई अथवा आफूले उत्पन्न भएकालाई भगवान्ले पावन गर्ने भएका हुनाले उहाँको नाम पावन, पवित्र गर्ने भएका हुनाले उहाँको नाम पावन रह्यो। अब अनल, अनल भनेको अग्निरूप, त प्रष्टै बुझिन्छ। अनल भनेको अग्निरूप, अग्निरूप भएका हुनाले भगवान्लाई अनल भनेर सम्बोधन गरियो। अब कामहा, कामहा भनेको आफ्ना भक्तजनको सकाम भावलाई नष्ट गर्नेवाला। एउटा जुन उपनिषदमा आउँछ यो हाम्रो कामना, सकाम कर्म, निष्काम कर्म, प्रवृत्ति मार्ग र निवृत्ति मार्ग। जहिलेसम्म प्रवृत्ति मार्गको चाहिँ काम हुन्छन्, प्रवृत्ति मार्ग भएसम्म स्वर्ग नरकका चाहिँ यात्रा चलिरहन्छन्। तर भगवानको धाममा जानका निमित्त निष्काम भावको निष्काम निवृत्ति मार्ग चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि आफ्ना मुमुक्षु भक्तहरूमा कुनै सकाम भाव देखियो भनेदेखि त्यो सकाम भावलाई नष्ट गरी निवृत्ति मार्गमा ल्याएर आफूमा लीन गराउने भएका भगवानलाई कामहा भन्ने शब्द चयन गरिएको छ। भगवानको नाम कामहा पनि हो। अब फेरि कामकृत, भक्तहरूको कामनालाई पूर्ण गर्नेवाला, भक्तहरूको कामनालाई पूर्ण गर्नेवाला हुनाले कामकृत भन्ने नाम रह्यो। अब कान्त, अत्यन्तै राम्रो रूप, कमनीय रूप, विश्व ब्रह्माण्डलाई आकर्षण गर्ने रूप, आकर्षण इति नाम कृष्ण, कृष्ण कृष्ण भएका हुनाले उहाँको नाम कान्त, कान्त भन्ने नाम रह्यो। त्यस्तै गरी काम, काम भनेको ब्रह्मा विष्णु र महादेव त्रिदेव रूप, जसले यो जगत सृष्टि गरे, जसले पालन गरे, जसले संहार गर्दछन्, यस्ता कामरूप आफ्नो दायित्वमा आफ्नो काममा रहेका हुनाले त्यो एउटै रूपमा भन्दाखेरि चाहिँ त्यो नाम के हुन्छ त? काम हुन्छ। ब्रह्मा विष्णु र महादेव त्रिदेव रूप जो छ त्यो नाम, त्यसलाई हामीले काम भनेर भनिन्छ। भगवानको नाम काम हो। अब फेरि कामप्रद, भक्तले कामना गरेका वस्तु प्रदान गर्नेवाला, आफ्ना भक्तले जे जे कामना गर्छन् सकामी भक्तहरूले तिनीहरूलाई चाहिँ तिनका भावना अनुसारको चाहिँ कामना प्रदान गरिने काम पनि भगवान्ले गर्ने भएका हुनाले उहाँलाई कामप्रद भनियो। अब प्रभु, प्रभु भनेर हामीले बुझिहालिन्छ। प्रभु सबैले प्रभु भनिन्छ। प्रभु भनेको सर्वोत्कृष्ट सर्वसामर्थ्यवान स्वामी, जगत ब्रह्माण्डमा सर्वोत्कृष्ट सर्वसामर्थ्यवान भएका हुनाले उहाँलाई हामीले प्रभु भनेर चाहिँ हामीले सम्बोधन गरिन्छ। भनेपछि आज हाम्रो करिब करिब समयले अब छलफलमा पनि राख्ने कि हजुर 45 श्लोकमा विश्राम गरौँ कि कसो गरौँ हजुर?
अलि अगाडि बढौँ, आज थोरै मात्रै भएको छ।
हो, 45 हुन्छ। त्यसपछि 46औँ श्लोकमा चाहिँ के भनिएको भगवानको चाहिँ अब यसमा युगादिकृद्युगावर्तो नैकमायो महासमः अदृश्यो व्यक्तरूपस्य सहस्रजित अनन्तजित। यस 46औँ नम्बरको मूल श्लोक। युगादिकृद्युगावर्तो नैकमायो महासनः अदृश्यो व्यक्तरूपस्य सहस्रजित अनन्तजित। 46औँ युगाकृत, युगाकृत यहाँ द र यु जोडिएर द्यु भएको छ, त्यसमा हामीले छुट्याउँदाखेरि युगाकृत, युगादिकृत युगावर्तः न एकमायः, न एकमायः नैकमाय, नैकमायो, नैकमायः महासनः अदृश्य अव्यक्तरूपः सहस्रजित अनन्तजित। यति भगवानका नाम यस 46औँ श्लोकमा रहेका छन्। युगादिकृत यो पनि प्रष्ट बुझिन्छ। युगः, युगः आदिकृत, यसमा तिनवटा शब्द, युगः आदिकृत भनेको युगहरूको सत्य, त्रेता, द्वापर, कली, यी हामीले जुन चार युगको हामीले संरचना गर्ने पढेका छौँ, सुनेका छौँ, यो चारै युगको आरम्भ गर्नेवाला भगवान भएका हुनाले युग आदिकृत, युगलाई बनाउने पनि उहाँ नै हो, यसलाई चलाउने पनि उहाँ नै हो। त्यस कारण युगादिकृत हुनुभयो। अब युगावर्त, युग आवर्त, यो पनि प्रष्ट बुझिन्छ। युग प्लस आवर्त युगावर्त, चार युगलाई चक्र समान घुमाउनेवाला, आवर्त परावर्त घुमाइरहने युगावर्त भगवान उहाँको नाम युगावर्त भनेर रह्यो। नैकमाय, नैकमाय भनेको न एकमाय, न एकमाय नैकमाय, अनेक मायाको धारण गर्नेवाला। यो संसारमा अनेक अनेकका माया, अनेक अनेकका जाल, अनेक अनेकका भ्रमहरू सिर्जना गरेर जगतलाई चाहिँ आफ्ना आफ्ना काममा आफ्ना आफ्ना दायित्वमा भुलाएर एउटा रङ्गमञ्च खडा गरेर रमाइलो गर्ने भएको हुनाले उहाँको नाम नैकमाय। एउटा मात्रै माया भगवान्मा छैन, अनन्त माया छ। अनन्त चाहिँ हाम्रा उहाँका यो कलाहरू, कृतिहरू भन्ने अर्थले चाहिँ नैकमाय। अब महासनः, कल्पान्तमा सबैलाई ग्रहण गर्नेवाला। हरेक कल्प कल्पमा महाप्रलय हुन्छ। महाप्रलय हुँदाखेरि सम्पूर्ण जगतलाई उहाँले आफैमा प्रतिसंहरण, आफैमा लीन गराउनुहुन्छ। त्यसै कारणले उहाँको नाम महासन भनेर रह्यो। अब अदृश्य, समस्त ज्ञानेन्द्रियहरूका अविषय, जति पनि हाम्रा कर्मेन्द्रिय छन्, ज्ञानेन्द्रिय छन्, कर्मेन्द्रिय त अब स्थूल हो, ज्ञानेन्द्रिय त अलिक सूक्ष्म हो नि, तर ज्ञानेन्द्रियद्वाराले पनि जसलाई लिन छुन अनुभव गर्न सक्दैन, त्यस कारणले उहाँको नाम अदृश्य, अविषय, विषयभन्दा पर भगवानको नाम अदृश्य रह्यो। अब अव्यक्त रूप, यो पनि बुझिन्छ। अव्यक्त रूप, निराकार स्वरूपवाला भएका हुनाले भगवानको नाम अव्यक्त रूप भनेर रह्यो। त्यसै गरी सहस्रजित, सहस्रजित भनेको यसमा दुई शब्द, सहस्रजित, युद्धमा हजारौं देवताका शत्रुहरूलाई जित्नेवाला भएका हुनाले उहाँको नाम सहस्रजित रह्यो। फेरि अनन्तजित, युद्ध तथा क्रीडा, युद्धमा त भगवान्ले सारालाई जित्नु भएकै हो, तर क्रीडामा पनि जब जब एउटा उदाहरणको लागि भगवान कृष्ण जब चाहिँ वृन्दावनमा आउनुभयो, उहाँका क्रीडा कुनै मान्छेले, मनुष्यले अथवा कसैले पनि अनुकरण गर्न सक्दैन। उहाँका युद्ध पनि कसैले जित्न नसक्नेछन्, क्रीडा पनि कसैले अवलम्बन गर्न नसक्नेछन्। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ सर्वत्र समस्त भूत प्राणीहरूलाई जित्नेवाला भएका हुनाले उहाँलाई अनन्तजित भनेर भनियो। यसरी चाहिँ भगवानका नाम हाम्रो यो 46औँ श्लोकसम्ममा 307वटा नाम हाम्रो अहिले पुरा भयो।
यति भन्दै म आफ्नो चाहिँ यो आज यहीँ विश्राम दिन्छु। हरि ओम तत्सतः पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णं मुदच्यते पूर्णस्य पूर्णम् आदाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।